Nepalnews.com. News from Nepal as it happens.
चार दलीय सम्मिलित उच्च स्तरीय राजनीतिक समितिले निर्वाचनको विरोधमा रहेका दलहरूसँग छलफललाई तीव्रता दिएको छ। निर्वाचनको विरोध गरिरहेको अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीसँग समितिले नयाँ बानेश्वर स्थित कार्यालयमा बिहिबार छलफल गरेको हो। आजको छलफलमा कुनै ठोस निष्कर्ष निस्कन नसके पनि दुवै पक्षले आफ्नो विषय राख्ने कार्य भएको र आन्तरिक रूपमा छलफल गरी पुनः वार्ता गर्ने सहमति भएको नेताहरूले जानकारी दिएका छन्।
यता पनि छ क्यामेरा। वार्ता अत्यन्तै सौहार्दपूर्ण वातावरणमा गम्भीरतापूर्वक चाहिँ सम्पन्न भयो र हाम्रा कुराहरू हामीले राख्यौँ, उहाँहरूले सुन्नुभयो, उहाँहरूका कुराहरू उहाँहरूले राख्नुभयो, हामीले सुन्यौँ। अब हाम्रा कुराहरूमाथि उहाँहरूले छलफल गर्ने र उहाँहरूका कुरामाथि हामीले छलफल गर्ने र फेरि बस्ने सहमतिका साथमा आजको वार्ता चाहिँ सम्पन्न भएको छ।
सङ्घीय समाजवादी पार्टीसँग भएको आजको वार्तामा सङ्घीय समाजवादी पार्टीले आफ्ना सरोकारका मुद्दाहरू प्रस्तुत गर्नुभएको छ र त्यसबारेमा उच्चस्तरीय राजनीतिक समितिले आफ्नो तर्फबाट धारणा तय गरेर अरू पार्टीहरूसँग को वार्तालाई निर्णायक बनाउने क्रममा नै सङ्घीय समाजवादी पार्टीसँगको वार्तालाई पनि निष्कर्षमा पुर्याउने भन्ने आजको बैठकले तय गरेको छ।
निर्वाचनको विरोधमा रहेको संघीय समाजवादी पार्टीले निर्वाचनमा भाग लिने वातावरण बनाउन 25 बुँदे बाधा अड्काउ फुकाउ र 11 बुँदे सहमति खारेज गरिनुपर्ने, उच्च स्तरीय राजनीतिक समिति खारेज गरिनुपर्ने, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीश पदबाट राजीनामा दिनुपर्ने, विगत संविधान सभा निर्वाचनकै सदस्य संख्या हुनुपर्ने, दलहरूको सहमतिमा निर्वाचनका कार्यहरू अगाडि बढाउनु पर्ने माग राखेको छ। यसअघि पनि सो पार्टीले यिनै मागहरू सहितको ज्ञापन पत्र राष्ट्रपतिलाई बुझाइसकेको थियो। मंगलबार पनि समितिले मोहन वैद्य नेतृत्वको मोर्चासँग पहिलो पटक औपचारिक वार्ता गरी आफ्ना मागहरू प्रस्तुत गरेको थियो। राई नेतृत्वको दलले राखेका जस्तो माग राखेको मोर्चासँग धेरैजसो माग पूरा गर्न नसकिने समितिले स्पष्ट गरिसकेको छ। उच्च स्तरीय समिति र संघीय समाजवादी पार्टीबीच वार्ता भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.